हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको concrete technology and masonry design भन्ने हाम्रो सब्जेक्ट अन्तर्गत रहेर चाहिँ डिजाइन अफ मेसनरी पार्टको चाहिँ कान्तिपुर इन्टरनेसनल कलेजको प्रिबोर्डमा 2025मा सोधेको क्वेसनको सबै सोल्युसन लिएर आएको छु। यसमा दुईवटा चाहिँ मैले सल्भ गर्न लागेको छु, दुईवटा चाहिँ सोधेको रहेछ। सो हामी आज सल्भ गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र योभन्दा अगाडि हामीले टाइप 1देखि टाइप 14 अथवा 13सम्म हाल्ने क्रममा सबै टाइप्स हामीले कभर त गरिसकेका छौँ। लगभग त्यस्तै नै यसमा रिपिट भएको छ, अलिअलि भ्यालु मात्र फरक हुनसक्छ है त। सो अगाडिको भिडियो पनि तपाईँले सबै प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ, सबै भिडियोमा प्लेलिस्टमा कम्प्लिट भिडियो छ है त। सो सुरु गरौँ। क्वेसन नम्बर 2मा सोधेको छ हामीलाई external wall of single storey house is 230 mm thickness पनि दियो and has a door and windows opening shown in a figure below है त। प्लिन्थ लेभल is 1500 mm above the top दियो, टप अफ the foundation दियो, फाउन्डेसनभन्दा माथि प्लिन्थ लेभल 1500 mm माथि रहेछ। Footing and floor ceiling height भनेको यति दियो 28 mm। The one way slab RC slab, one way RC slab भन्दैछ अफ 3500 भनेको 3500 mm क्लियर स्पान दियो मलाई। Bears own wall and is 115 mm thickness. Determine the maximum stress in the wall and calculate strength of the bricks and grade of the mortar required for the wall. है त। क्वेसन गिभन त्यो फिगर पनि हाम्रो यतापट्टि बोथ इनमा चाहिँ सपोर्टेड बाई क्रस वाल दिएको छ र बिचमा ओपनिङ पार्ट छ, डोरको पार्ट जुन चाहिँ मतलब 1 मिटरको छ। यतापट्टि 800 मिटर, यसको थिकनेस पनि 230 नै, यसको 230 नै, यसको 2000 छ। अब लाइभ लोड दियो 1.5 किलोमिटर पर मिटरको, लिन्टेल लेभल दियो 200 एमएममा दियो। अब स्टेप नम्बर फर्स्टमा के गर्छ भने यो वाला पनि पहिला हामी सेम नै भइसकेको छ है त। सो टाइप 1देखि टाइप 13सम्म गर्ने क्रममै सबै रिपिट भइसकेको छ। अब सुरुमा selection of basic compression stress हो। सो ब्रिक साइज भनेको 230 इन्टु 110 इन्टु 55 माने। सो क्रसिङ स्ट्रेन्थ 10 माने, मोर्टार टाइप एममा माने, थिकनेस अफ वाल यति, यो चाहिँ मैले एज्युम गर्नुपर्ने छ, यो चाहिँ मैले 230 नै माने है त, 230 मानिदिएँ। अब फ्रम टेबल नम्बर 8बाट जाँदाखेरि बेसिक कम्प्रेसन स्ट्रेस हाम्रो 10 र एम हुँदाको 0.96 newton per mm square हो, यो टेबलबाट आइसक्यो। स्टेप नम्बर 2मा लोड एन्ड स्ट्रेस क्यालकुलेसन हो। सो वेट अफ स्ल्याब निकाल्नु सुरुमा। वेट अफ स्ल्याब निकाल्दाखेरि आरसिसी स्ल्याब हो। So unit weight of RCC into thickness into length of slab by 2 हुन्छ। किन वान वे स्ल्याब हो, वान वे स्ल्याब हो भने लोड चाहिँ इक्वल इक्वल पार्टमा डिभाइड हुन्छ भनेपछि हाम्रो आधा लेन्थको मात्रै लिन्छ भनेपछि length of slab by 2 यो किन भन्दाखेरि वान वे स्ल्याब भएको कारणले इन्टु नम्बर अफ स्टोरी गर्नु पर्यो, यति गर्नु पर्यो त स्ल्याबको लागि। So unit weight of RCC भनेको 25 हो। थिकनेस भनेको क्वेसन मलाई के भनिदिएको छ 115 वाला 25 इन्टु 115 अनि 3.5 इफेक्टिभ भनिदिएको छ, अनि 2 इन्टु मेरो 1 स्टोरी हो। यति गर्दा 5.031 किलोमिटर पर मिटर आयो। अब लाइभ लोड अन स्ल्याबमा, स्ल्याबमा हुने live load 1.5 kilometre per metre square दिएको छ। अब यसलाई पनि किलोमिटर पर मिटरमा लानलाई त्यही इफेक्टिभ स्पान डिभाइड बाई 2 गरिदिनु, किन वान वे स्ल्याब भएको कारणले डिभाइड बाई 2 भइरहेछ। यति गर्दा मेरो किलोमिटर मिटरमा पर मिटरमा आयो। अब सेल्फ वेट अफ वाल 20, हाम्रो युनिट वेट 20 हो ब्रिक वर्कको लागि, इन्टु थिकनेस 0.23 मानेको थियो, इन्टु लेन्थ 2.8 मानेको थियो, इन्टु हाम्रो नम्बर अफ स्टोरी यति नै दिएको छ मलाई त। सो यति हो भने हाम्रो 12.88 किलोमिटर पर मिटरमा, ठिक छ, किलोमिटर पर मिटरमा आयो यति। थिकनेस इन्टु हाइट है त, थिकनेस इन्टु हाइट मैले गरेँ। अब यसमा चाहिँ पर लेन्थ मैले निकालेर राखेको कारणले मैले लेन्थले मल्टिप्लाई गरिनँ, पर मिटरमा छ नि त सबै, अथवा अदरवाइज मैले लेन्थलाई 1 मिटर मानेर यसमा इन्टु 1 इन्टु 1 गर्दा सबैमा किलोन्युटन आइहाल्छ, त्यो कुरा एउटै नै है त। टोटल वेट आयो, तिनीहरूलाई जोडिदिनु पऱ्यो, हाम्रो किलोन्युटन पर मिटरमा आयो। अब total length of wall, total length of wall चाहिँ मेरो कति छ भन्दाखेरि यो टोटललाई जोड्नु पऱ्यो 230, यो सेन्टर टु सेन्टर है, सेन्टर टु सेन्टर मात्रै गर्छु। सो 230 बाई 2 प्लस 200 प्लस 100 प्लस 1800 प्लस 230 बाई हाफ गर्नु पऱ्यो। टोटल लेन्थ यहाँदेखि यहाँसम्म आउनु विदिन यो हाम्रो ओपनिङ सहित नै है त। यति गर्दाखेरि यति आयो, त्यो भनेको 5.03 मिटर रहेछ मेरो। यति हो भने अब टोटल कम्प्रेसिभ स्ट्रेस एफसी निकाल्यो, डब्लु बाई ए गरौँ। डब्लु बाई ए गर्दा चाहिँ मेरो माथिपट्टि मेरो यो छ किलोमिटर पर मिटरमा छ, यसलाई मैले यो लेन्थले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो लेन्थले चाहिँ होइन। हो त यो लेन्थ अघि मैले 1 भने लेन्थ चाहिँ यसले रहेछ, भनेको टोटल लेन्थ वाल त यति हो नि त, यहाँ त यहाँसम्म हो भनेपछि यति लेन्थ चाहिँ मल्टिप्लाई गर्ने रहेछ। किन किलोमिटर पर मिटरलाई हटाउनलाई मैले किलोन्युटन अनि इन्टु लेन्थ गर्नु पऱ्यो, लेन्थ चाहिँ मैले यति मान्नु रहेछु। अब क्रस सेक्सन एरिया भनेको के हुनु पऱ्यो, क्रस एरिया भनेको जुनले चाहिँ लोड बियर गर्छ त्यो मात्रै हो। लोड बियर गर्ने त यसमा त्यो ओपनिङ पार्ट त होइन भनेपछि अब यसमा क्रस एरिया निकाल्दा चाहिँ यो लेन्थबाट चाहिँ यो ओपनिङ पोर्सनलाई चाहिँ माइनस गरेर मात्रै लिनु पऱ्यो। सो टोटल लेन्थ माइनस यो 1000 इन्टु बल्ल थिकनेस गरिदिन्छु मैले त। सो ए 5.03 माइनस 1 ओपनिङ स्पेसको इन्टु थिकनेस गर्दा बल्ल आयो यता 0.114 newton per mm स्क्वायरमा आयो। अब स्टेप नम्बर 3मा बल्ल calculation of permissible stress FCP निकाल्ने, FB into K into KB into KS हो। सो के हाम्रो एरिया रिडक्सन फ्याक्टर भनेको 1 आयो, किन हाम्रो क्रस एरिया भने 0.2 मिटर स्क्वायरभन्दा ठुलै छ। सो सेकेन्डमा एच बाई डब्लु ब्रिकको लागि 55 अपन 110 गर्दा 0.5 आयो। सो 0.5 हुँदा र हाम्रो क्रसिङ स्ट्रेन्थ 10 हुँदा जहिले पनि केबीको भ्यालु 1 आउँछ। यो टेबल नम्बर 10बाट हाम्रो कोड टेबल नम्बर 10बाट आउँछ। अब भनेको एचएफटी निकाल्नु, एचएफटी निकाल्नु भने 0.75 एच नै हो, किन हाम्रो फुल रिस्ट्रेन छ तल र माथि भनेपछि हाम्रो 0.75। तर यसमा एस निकाल्दा इन्क्लुडिङ प्लिन्थ हाइट, प्लिन्थ हाइट चाहिँ निकाल्नु पर्ने हुन्छ, किनभने फाउन्डेसनदेखि माथिको हाइट निकाल्यो भने हामीले फाउन्डेसनदेखि माथिको भनेपछि फाउन्डेसनभन्दा माथि प्लिन्थ हाइट कति 1500 एमएममा छ अरे मेरो। बल्ल मेरो कति हाइट दिएको छ मलाई, बल्ल यहाँबाट माथि 28 एमएम मलाई फ्लोर हाइट दिएको छ भनेपछि त हाम्रो तलपट्टि फुल रिस्ट्रेन फाउन्डेसन र माथि पनि स्ल्याब छ भनेपछि त हामीले केमा हेर्दैछौँ भन्दाखेरि फाउन्डेसनबाट हेर्दैछौँ भनेपछि यसमा चाहिँ इन्क्लुडिङ हाम्रो प्लिन्थ हाइट पनि भन्नु पऱ्यो भनेपछि 2800 प्लस 1500 प्लिन्थ हाइट आयो। यति गर्दा बल्ल 3225 एमएम आयो। सो एल इफेक्टिभ निकाल्ने फर्मुला 0.1 एल हो होइन। यो भनेको supported by cross wall both side and बिचमा चाहिँ ओपनिङ पार्ट छ भने यो वाला मेरो भयो। सो 5.03 मिटर नै रहेछ मेरो, गर्दा 5030 एमएम आयो। अब टी इफेक्टिभ निकाल्ने फर्मुला यसमा चाहिँ हाम्रो फोर ओपनिङ यस्तो खालको कन्डिसन दिइरहेको छ मलाई ओपनिङ पार्टको है त, ओपनिङ साइडको वाल दिइरहेको छ भने जहिले पनि T one effective plus T two effective by two हुन्छ। अब यसमा टी वान इफेक्टिभ भनेको thickness of wall without opening, opening बिनाको, ओपनिङ नभएको वालको लागि चाहिँ थिकनेस हो, इफेक्टिभ थिकनेस हो है त। त्यो भनेको केएन इन्टु टिडब्लु हुन्छ, यो विदाउट ओपनिङको केएन इन्टु टिडब्लु हुन्छ। र टी टू इफेक्टिभ भनेको चाहिँ thickness of wall with opening, with opening हो, त्यो चाहिँ के हुन्छ area by length of wall हुन्छ, जहिले पनि यति हुन्छ, दुईवटा हुन्छ यसमा है त। सो टी वान इफेक्टिभको लागि केएन चाहियो, केएनको लागि एसपी बाई डब्लुपी चाहियो, एसपी बाई स्पेसिङ हो, स्पेसिङ बिट्विन टू पायर हो, त्यो भनेको अब यो पायर छैन अहिले हाम्रो क्रस वाल छ, यो दुईवटाको स्पेसिङ हो, बिचको स्पेसिङ कति छ, यो टोटल लेन्थ नै हो, त्यो भनेको 5.03 मिटर नै हो, 5.03 मिटर। अब विथ the pier भनेको जुन यसको लागि यसकै पायर जस्तो अहिले हामी मान्छे यसलाई क्रस वाल भने पनि होइन, भनेको कति 0.23 है त, यति 21.86 आयो। अब टिबी बाई टिडब्लुको पनि भ्यालु चाहियो, टिबी भनेको अब यसमा पायर हो होइन, पायर होइन कि हाम्रो क्रस वाल इन्टरसेक्सन वाल हो भने यसमा three types of thickness of wall गर्छ जहिले पनि, अब न थिकनेस अफ वाल जहिले पनि माइनस गर्दाखेरि हाम्रो पायर दिएको बेला मात्रै यसमा भ्यालु अरू आउँछ, otherwise cross wall intersection wall जेसुकै दियोस् यसमा अलवेज थ्री नै आउँछ है त यो प्रोपर्टीबाट। अब फ्रम टेबल नम्बर 6बाट हेर्दाखेरि एसपी बाई पी एसपी बाई डब्लुपीको भ्यालु मोर देन 20 छ र यो थ्री हुँदाको कन्डिसनमा केएनको भ्यालु सिधै वान हो। टेबल नम्बर 6मा तपाईँ चेक गर्नु होला है त। अब टी वान इफेक्टिभ भ्यालु बल्ल केएन टिडब्लु गरौँ, केएनको भ्यालु वान आइसक्यो, थिकनेस अब 23 बल्ल 230 एमएम नै आयो। अब टी टू इफेक्टिभ भनेको अब विथ ओपनिङ सहितको लागि क्रस एरिया पनि लेन्थ अफ वाल हो, क्रस एरिया भनेको 5.03 minus one point into 0.23 अघिकै हो, लेन्थ भनेको 5.03 नै टोटलमा। यति गर्दा बल्ल यहाँबाट 184.2 एमएम आयो। बल्ल टी इफेक्टिभ भ्यालु आयो, दुईवटा जोड्ने डिभाइडमा टू गर्दाखेरि 207.1 एमएम आयो। अब एसआरको भ्यालु निकालौँ, H effective by T effective or length effective by thickness effective, दुईवटालाई गरिदिउँ, कुनको मेरो भ्यालु सानो आयो त्यसलाई लिन्छु मैले। 15.57 सानो आयो, यसलाई पनि 15.57लाई नियरली इक्वल मैले 16 मानिदिनु पाएँ है त। इन्टरपोलेसन गर्न मलाई चाहिँ अब सो मैले नियरली इक्वल यसरी मानिदिन पाएँ। अब इसेन्ट्रिसिटी जेरो, ई बाई टीको रेसियो पनि जेरो छ फ्रम टेबल नम्बर 9मा। अब इसेन्ट्रिसिटी जेरो र एसआरको भ्यालु 16 हुँदाको केएसको भ्यालु 0.73 रहेछ। सो एफसिबीको भ्यालु निकालौँ सिधै, FB into K into KB into KS हो, यति गर्दा मेरो आइसक्यो न्युटन पर एमएम स्क्वायरमा। सो स्टेप नम्बर 4मा check for safety, FCB is greater than FC नै छ, so hence design is safe. अब कन्क्लुजन स्टेप नम्बर 5मा अहिलेसम्म जे मान्यो त्यही नै ल्याइदिने, अहिले सकिसक्यो है त, यति नै हो। अब अर्को क्वेसन नम्बर 3मा सोधेको छ, design solid masonry wall of one storey building, one storey बिल्डिङको लागि एउटा सोलिड मेसनरी वाल डिजाइन गर्नु पर्यो। To carry a 120 mm thick है त, यति थिकनेस भएको RCC slab with 3 meter ceiling height, height पनि दियो। The RCC slab is 4 meter on both side of the wall, both side of the wall, एउटा वाल छ नि मेरो, वाल टप भ्यूबाट हेर्दा वालको चाहिँ यतापट्टि पनि मेरो 4 मिटर छ अरे, यतापट्टि पनि मेरो 4 मिटर छ अरे, के मेरो स्ल्याब है त। यसरी मैले भनेको छु इक्वल लेनमा, कुनै कन्डिसनमा यो अनइक्वल कन्डिसनमा आएको भए यसमा इसेन्ट्रिसिटी आउँथ्यो, यसमा मोमेन्ट आउँथ्यो, यतापट्टि जति 3.5 मिटर यतापट्टि 4 मिटर भएको कन्डिसनमा चाहिँ अनइक्वल स्पान हो, यसमा चाहिँ इक्वल स्पान दिएको छ। सो यसमा मोमेन्ट चाहिँ जेरो हुन्छ, सो यसमा केही पनि त्यति झन्झन आएन है त। अर्कोमा दिएको छ of the wall the live load on the slab is यति दियो 4.4 kilometer per meter square, assume necessary data if required, यति नै दियो मलाई। अब स्टेप नम्बर 1मा selection of basic compression step, यसमा ब्रिक साइज मान्छु 230 110 55 मानिदिएँ, क्रसिङ स्ट्रेन्थ 10 माने, मोर्टार टाइप M1 माने। अब थिकनेस अफ वाल 230 एमएम मानिदिएँ। फ्रम टेबल नम्बर 8बाट जाने एफबीको भ्यालु 10 र M1 हुँदा जहिले पनि 0.96 mm newton per mm square हो। सो अब स्टेप नम्बर 2मा load and stress calculation, load of RCC slab, RCC स्ल्याबको load कति आयो त, ल self weight of RCC slab भनौँ, त्यो भनेको unit weight of RCC into thickness into length by two गरेँ मैले। किन भन्दाखेरि हाम्रो अनइक्वल स्पान कन्डिसनमा के गर्थ्यौँ, यो सेन्टरबाट यो माथि छ, यो स्ल्याब त उता गएर त अर्को वालले बोक्ने नै कुरा भनेपछि अर्को वालले बोक्दा यसको आधा लेन्थसम्मको लेन्थ लिन्छ, उताको लोड लिन्छ, यसले चाहिँ यसको ठ्याक्कै आधा लेन्थसम्मको मात्रै लोड लिन्छ भनेपछि त लेन्थ बाई टू गर्नुपर्ने छ, भनेको फोर बाई टू गर्नुपर्ने रहेछ यो तरिकाले त। सो यसमा लेन्थको लागि चाहिँ four by two into thickness हो, इन्टु अब आरसीको लागि 25 हो, यति गर्दा 6 किलो न्युटन आयो। अब लाइभ लोड निकाल्यो, लाइभ लोड भनेको 4 kilometer per meter square छ, यो भन्दा पनि four into four by two length into अनि यसको भनेको यति नै हो। अनि यस लाइभ लोडको लागि होइन वान गर्दा हाम्रो 8 किलो न्युटन आइसक्यो यसमा है त।
अब यति आइसके पछाडि अब सेल्फ वेट वाल पनि हामी निकाल्न सक्छौँ। त्यो भनेको सेल्फ वेट वालको लागि 20 unit weight of brick work into thickness into यसको लेन्थ। लेन्थ मलाई क्वेसन छैन, सो 1 मिटर मैले मान्छु। यसमा पनि 1 मिटर मानेको छु। Into height of storey into number storey, one storey भनेको छ। यति गर्दा 13.8 kilo newton आइसक्यो। अब यति आइसकेपछि टोटल वेट डब्लु भ्यालु निकाल्नु। तिनवटालाई जोडिदिउँ। दुईवटालाई जोड्दाखेरि हाम्रो 27.8 kilo newton आयो। So compression stress due to axial लोडको लागि डब्लु बाई ए गर्यो। यति गर्दा डब्लु पनि थाहा छ मलाई, ए पनि थाहा छ। Cross area 0.23 into length 1 meter माने गर्दाखेरि मेरो 0.12086 newton per mm स्क्वायरमा आयो। अब स्टेप नम्बर थ्रीमा क्यालकुलेसन पर्मिसिबल स्ट्रेस हो। एफसी भनेको FB into K into KB into KS हो। सो एरिया रेजिस्टेन्स फ्याक्टर के को भ्यालु मेरो वान आयो। किन? मेरो क्रस एरिया भनेको 1.0.232 meter स्क्वायरभन्दा चाहिँ ठुलै छ। सो बी नम्बरमा एच बाई डब्लु ब्रिकको लागि 55 बाई 110 गर्दा 0.5 आयो। यति गर्दा केबीको भ्यालु वानै आउँछ। अब एच इफेक्टिभको भ्यालु 0.75 H। दुइटामा रेजिस्टेन्स छ। तलपट्टि मेरो फाउन्डेसन छ, माथिपट्टि स्ल्याब छ। भनेपछि जिरो पोइन्ट यहाँबाट 0.75 into मेरो हाइट त 3 मिटर हो गर्दा 2.25 meter आयो। अब टी इफेक्टिभ टी जस्ता त त्यही नै हो, 230 mm नै हो। अब एसआरको भ्यालु एचबिडी बाई टी इफेक्टिभ गर्दा मेरो 9.78 आयो। नियरली इक्वल मैले 10 मानिदिन पाएँ। अब इसेन्ट्रिसिटी जेरो, ई बाई टीको पनि भ्यालु पनि जेरो। फ्रम टेबल नम्बर टेनमा नाइनमा जाने। इसेन्ट्रिसिटी जेरो, एसआरको भ्यालु 10 हुँदाको मेरो केएसको भ्यालु 0.89 हो। अब एफसिबीको भ्यालु 0.96 into one into one times 0.89 हो, होइन? सबै आइसक्यो मेरो, यति आयो। अब चेक फर सेफ्टीमा FCB is greater than FC सक्यो, यति नै। फेरि design is safe. Step number फाइभमा कन्क्लुजनमा जानुहोस्। कन्क्लुजनमा ए नै जे जे छ लेखिदिने, यति नै है त। यति गर्दा कम्प्लिट भयो त। ल, यति नै। यति गर्दा अब लगभग लगभग सबै अब मैले प्रिबोर्डको क्वेसन पनि सल्भ गरिसकेको छु। लगभग सबैमा एउटै नै रिपिट भएको छ। जुन तपाईँले मेन चाहिँ टाइप वानदेखि टाइप 13सम्मको हेर्नु होला। त्यो हेर्दाखेरि पनि बुझिनँ भने मैले लगभग सात आठवटा क्वेसन ब्याङ्कमा अहिलेसम्म 2017देखि 24सम्म जति पनि सोधेको क्वेसन ब्याङ्कको सोल्युसन छ, त्यो टाइप सकिने बित्तिकै त्यो वाला सुरु भएको छ। त्यो वाला हेर्नु पछाडि त्यसमा चाहिँ मैले अझ मजाले कन्सेप्टहरू तपाईँलाई क्लियर पारिदिएको छु। त्यति हेरेपछि नै इनफ हुन्छ ल। सो यति नै गर्नेछु आजलाई। हामी फेरि अरू भिडियोमा भेट्नेछौँ। सो सबैलाई bye bye, best of luck.